स्वागत छ सबैजनालाई मेरो च्यानल सेयर मार्केट अफिसियलमा। अब यो आज चाहिँ विकली अपडेट गरौँ। यहाँ नेप्सेमा हेर्ने हो भने यो 2693को एरिया छ, यहाँ हेर्न सक्नुहुन्छ। यो एरिया माथि बस्नु पर्यो र माथि बस्दै गएर गर्दा 6-7 अर्बको टर्नओभर आयो भने मार्केट एकदम राम्रो देखिन्छ। तर यहाँ भोल्युमलाई हेर्ने हो भने यहाँ प्रत्येक हप्ता भोल्युम डाउन हुँदै गएको छ, जुन चाहिँ अलिकति नराम्रो सिनारियो नै हो। त्यही भएर अब मार्केट यो अब आउने हप्ता भोलिदेखि मस्ट वाच हुन सक्छ। एकचोटि हामी नेप्सेलाई डेलीमा हेरौँ। नेप्सेलाई डेलीमा हेर्ने हो भने यहाँ हेर्न सक्नुहुन्छ, यो भोल्युम जुन छ, भोल्युम अब अलिकति प्रत्येक दिन बढिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। र क्यान्डलहरू पनि ग्रिन भएको छ। त्यही भएर अब यसमा पनि हेर्नुहुन्छ भने सेम त्यही एरिया हो, 2700को एरिया, 2700देखि 2720को एरिया। यो एरिया माथि बस्नु पर्यो र 6-7 अर्बको टर्नओभर आउनु पर्यो। टर्नओभर आउँदै गर्दा अनि 2720 माथि क्लोजिङ दियो भने फेरि अब हामी बुल साइडतिर हेर्न सक्छौँ, जुन कि हाम्रो पहिलो टार्गेट 2805, दोस्रो टार्गेट 2880 भने तेस्रो टार्गेट 2960 हुन जान्छ। तर इफ यो 2700 रदेखि लिएर 2720को एरियामा त्यो बस्न मार्केट टिक्न सकेन भने फेरि हामी तल हेर्छौँ, जुन कि पहिलो एरिया 2590देखि 2620सम्म हुन्छ र अर्को चाहिँ 2505देखि 2550सम्म हुन्छ। तर यहाँबाट मार्केट फर्किनुपर्छ। तर इफ फर्केन भने यहाँ यो 2400देखि 2450सम्म आउन सक्ने चान्स एकदम हाई हुन्छ। अब यहाँ किन आउँछ भने त्यो पनि म हजुरहरूले देखाइदिन्छु, 2400देखि 2450 किन आउँछ। अब यहाँ हेर्न सक्नुहुन्छ, यो दुईटा क्यान्डल छ, यो दुईटा क्यान्डल यहाँ हेर्न सक्नुहुन्छ। यसको लिक्विडेसन लिइरहेको छ, यो रातो क्यान्डल छ, यसको लिक्विडेसन अहिलेसम्म मार्केटले लिएको छैन। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, यसको लिक्विडेसन ल्याएको छैन, यहाँ हेर्न सक्नुहुन्छ। त्यही लिक्विडेसन लिन एकचोटि मार्केट यो एरिया भिजिट गर्न सक्छ। त्यही भएर अब यो हप्ता एकदम इम्पोर्टेन्ट छ। यो हप्ता मार्केट राम्ररी वाच गर्नुहोला। यो हप्ता चाहिँ हाम्रो यो 2700देखि लिएर 2720सम्म गएर साइडवेज पनि गयो भने ठिकै छ, तर 2700 भन्दा तल आयो भने मार्केट एकचोटि फेरि अब राम्रो एउटा सेलिङ आउँछ, जुन कि 2590देखि 2620सम्मको हुन्छ र अर्को 2550सम्म र अर्को चाहिँ 2400देखि लिएर 2450सम्म हुन सक्छ। त्यही भएर यो हप्ता एकदम इम्पोर्टेन्ट छ। अब एकचोटि हामी सेक्टरलाई अपडेट गरौँ। सेक्टरमा के छ आज, एकचोटि ब्याङ्किङ हेरौँ पहिला। ब्याङ्किङलाई हेर्ने हो भने ब्याङ्किङ अहिले ठिकै छ, नराम्रो भन्न मिल्दैन। यहाँ हेर्न सक्नुहुन्छ, ब्याङ्किङको एकदम एक्सट्रिम डिमान्ड जोन हो 1380देखि 1400 भन्ने। यसको यो हेर्न सक्नुहुन्छ, यो रेसिस्टेन्स जोनबाटै सेलिङ आएको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ, एउटा रेसिस्टेन्स जोन हो 1464 भन्ने, त्यहाँबाट सेलिङ आएको छ र सेलिङ आउँदै गर्दा यहाँ क्लोजिङ दिएको छ। त्यही भएर अब आउँदै गर्दा ब्याङ्किङको पहिलो टार्गेट यहीँ हुन्छ, यही एरिया 1474 हुन्छ भने अर्को एरिया चाहिँ यो 1568 हुन जान्छ। ब्याङ्किङ सेक्टर पनि राम्रो देखिरहेको छु र यसमा स्क्रिप्ट लगाइ हेर्नुहुन्छ भने एचबिएल, एलएसएल, एसबिएल, एसबिआईहरू हेर्न सक्नुहुन्छ, एकदम राम्रो देखिन्छ। अब एकचोटि डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा के छ? डेभलपमेन्ट ब्याङ्कलाई हेर्न सक्नुहुन्छ भने यो पनि एउटा एक्सट्रिम डिमान्ड जोन हो, 5465देखि 5550सम्म एक्सट्रिम डिमान्ड जोन हो र यसको पहिलो टार्गेट चाहिँ यहाँ हुन्छ 5758, किनभने यो एउटा रेसिस्टेन्स जोन हो अहिलेको लागि र यहाँदेखि माथि गयो भने पहिलो टार्गेट हाम्रो यो हुन जान्छ, जुन कि 5947 हुन्छ भने अर्को टार्गेट चाहिँ यहाँ हुन्छ 6092 भने फाइनल टार्गेट यसको 6530 हुन जान्छ। यो पनि म राम्रो देखिरहेको छु। यसमा पनि स्क्रिप्ट हेर्न सक्नुहुन्छ, एलबिबिएल हेर्न सक्नुहुन्छ, एलबिबिएलमा प्लेयरहरू लागिरहेको हुन्छ। त्यस्तै गरी सस्तोमा हेर्नुहुन्छ भने जिबिबिएल हेर्न सक्नुहुन्छ। अहिले जिबिबिएल एकदम राम्रो देखिरहेको छु। त्यस्तै गर्दा अब एकचोटि फाइनान्सलाई हेरौँ।
फाइनान्समा अब के छ? फाइनान्सलाई हेर्ने हो भने यहाँ एक्सट्रिम डिमान्ड जोनबाट माथि गएर फेरि यहाँ यो हेर्न सक्नुहुन्छ, गोल्डन जोनमा आएको छ। यहाँ हेर्न सक्नुहुन्छ, यो गोल्डन जोन हो। यहाँ हेर्न सक्नुहुन्छ, ठ्याक्कै 78 निर आउन लागेको थियो, तर यो ठ्याक्कै गोल्डन जोनमा आएर अनि माथि आएको छ। फाइनान्समा म एकदम राम्रो देखिरहेको छु, जुन कि फाइनान्सको पहिलो टार्गेट एकैचोटि यहाँ हुन्छ, यो 2527 भने अर्को चाहिँ 2580को एरिया भने फाइनल चाहिँ यहाँ हुन्छ 2705 हुन जान्छ। र फाइनान्समा पार्टिकुलर स्क्रिप्टहरू हेर्नु होला, जुन कि अहिले बिएफसी हेर्न सक्नुहुन्छ, त्यसपछि आरएलएफएल हेर्न सक्नुहुन्छ, त्यसपछि गुफल हेर्न सक्नुहुन्छ, अनि जिएफसिएल हेर्न सक्नुहुन्छ, आइसिएफसीहरू हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ। त्यसपछि अब एकचोटि इन्भेस्टमेन्टमा जाऊँ, इन्भेस्टमेन्टमा के कस्तो छ। इन्भेस्टमेन्ट सेक्टरलाई हेर्ने हो भने यो अहिले डिमान्ड जोनमै छ। यहाँ हेर्न सक्नुहुन्छ, यो डिमान्ड जोन एरिया हो र डिमान्ड जोन एरियामै चलिरहेछ। यसको पहिलो टार्गेट यही रेसिस्ट्यान्स यसको हुन्छ, जुन कि 100 हो। 100 पहिलो रेसिस्ट्यान्स हो भने अब अर्को टार्गेट 105 हुन्छ भने अर्को टार्गेट चाहिँ 113 हुन जान्छ। इन्भेस्टमेन्टमा पनि एकदम राम्रो देखिरहेको छु। इन्भेस्टमेन्टमा हजुरहरूले एचआइडिसिएल हेर्न सक्नुहुन्छ, निफ्रा हेर्न सक्नुहुन्छ। एकदम म यो दुइटै स्क्रिप्टले राम्रो देखिरहेको छु, मुनि मुनि आउँदैछ। र मैले मेरो च्यानलमा यो वाच लिस्ट पनि राखिदिएको छु निफ्राको, हजुरहरूले भिडियो हेर्न सक्नुहुन्छ। त्यसपछि एकचोटि अब माइक्रो हेरौँ, माइक्रोमा के कस्तो छ। माइक्रोलाई हेर्ने हो भने माइक्रो एकदम तल छ, यहाँ हेर्न सक्नुहुन्छ, एकदम डिमान्ड जोनमै छ मार्केट यो यसको माइक्रोको। यहाँदेखि माइक्रो माथि जाने हो भने माइक्रोको पहिलो टार्गेट यो 4741 हो भने अर्को टार्गेट चाहिँ यहाँ हुन्छ 4888 भने अब फाइनल टार्गेट यसको हेर्नुहुन्छ भने यहीँ हुन्छ, 5323 हुन जान्छ। माइक्रो पनि राम्रै देखिरहेको छु। यसमा पनि हजुरहरूले भिएलबिएस हेर्न सक्नुहुन्छ, एसडब्लुएमएफ हेर्न सक्नुहुन्छ, जुन कि राम्रो देखिरहेको छु। फरवर्ड हेर्न सक्नुहुन्छ। अब एकचोटि होटेल हेरौँ, होटेलमा के छ। होटल सेक्टरलाई हेर्ने हो भने यो पनि डिमान्ड जोन एरियामै रहेको छ, हेर्न सक्नुहुन्छ। यसको चाहिँ यो डिमान्ड जोन एरिया हो, जुन कि यो 7152देखि लिएर 7278सम्म यो एकदम राम्रो डिमान्ड जोन एरियामा हो र डिमान्ड जोन एरियाबाटै फर्केको छ। यसको चाहिँ पहिलो टार्गेट यहीँ हुन जान्छ, यो रेसिस्टेन्स हजुरको 7732 हुन्छ भने यहाँबाट क्रस ओभर गर्यो भने यो 8025 हुन्छ भने फाइनल चाहिँ यसको 8530 हुन जान्छ। यो होटल सेक्टरलाई पनि म राम्रो देखिरहेको छु। यसमा हजुरहरूले सिजिएच, सिटीहरू हेर्न सक्नुहुन्छ। अब चाहिँ एकचोटि अदर सेक्टर हेरौँ, अदर सेक्टरमा के कस्तो छ। अदर सेक्टरलाई हेर्नुहुन्छ भने यो अहिले डिमान्ड जोनमै छ, यहाँ हेर्न सक्नुहुन्छ। यसको हेर्नु, यसलाई हेर्नुहुन्छ भने यसको चाहिँ यहाँबाट एकदम राम्रो फल आएको थियो र डिमान्ड जोन एरियाबाट साइडवेज गइरहेछ। यसलाई हेर्न सक्नुहुन्छ भने यसको चाहिँ पहिलो टार्गेट हाम्रो यहीँ हुन जान्छ, जुन कि 2045 हो भने अर्को टार्गेट चाहिँ 2190 हुन्छ भने अर्को टार्गेट चाहिँ यो 2465 हुन जान्छ। यसमा पनि यो पनि एकदम राम्रो तल आएको छ र यसमा पनि राम्रो रिटर्न आउन सक्छ। यसमा हजुरहरूले एनटिसी हेर्न सक्नुहुन्छ, एनटिसी यसमा म राम्रो देखिरहेको छु। त्यस्तै गर्दा एकचोटि लाइफ इन्सुरेन्सलाई हेरौँ। लाइफ इन्सुरेन्समा अब के कस्तो भएको छ। लाइफ इन्सुरेन्स हेर्ने हो भने यसको चाहिँ यो डिमान्ड जोन हो। यो डिमान्ड जोनमा एकदम राम्रो एक्सट्रिम डिमान्ड जोन हुन्छ र यसको चाहिँ पहिलो टार्गेट हाम्रो यहीँ लिन सकिन्छ, यो 12,600 भने अर्को टार्गेट चाहिँ यो एरिया हुन्छ 12,970 हुन्छ भने अर्को चाहिँ यो 13,990सम्म हेर्न सक्नुहुन्छ। र यो लाइफ इन्सुरेन्समा एकदम राम्रो देखिरहेको छु। यो चाहिँ मिड टर्म लिनुहुन्छ भने एकदम राम्रो रिटर्न हुन सक्ने चान्स हुन्छ। र यसमा चाहिँ हजुरहरूले एचएलआईलाई हेर्न सक्नुहुन्छ, एएलआइसिएललाई हेर्न सक्नुहुन्छ, एसियन लाइफ इन्सुरेन्स। र हजुरहरू चाहिँ आइएललाई हेर्न सक्नुहुन्छ, त्यो पनि राम्रो देखिरहेको छ। स्क्रिप्ट यसको सबै राम्रो छ। एसआरएलआईलाई पनि हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ। एकचोटि नन लाइफलाई हेरौँ, नन लाइफमा के कस्तो छ। नन लाइफलाई हेर्नुहुन्छ भने यो अब यहाँ हेर्न सक्नुहुन्छ, डिमान्ड जोनबाट गयो, फेरि आयो, त्यस्तै गरिरहेछ र फेरि अब यहाँ आएर फेरि अब माथि जान कोसिस गरिरहेछ। तर हेर्नुहुन्छ भने यो पनि ठिकै छ नन लाइफ, तर अहिलेको लागि यो सेक्टरमा त्यति राम्रो देखिरहेको छैन, किनभने यसमा हजुरहरूले त्यो जेनजीको बेला न्युज सुन्नुभयो होला, त्यहाँदेखि यो कति एग्रेसिभ यो कति एग्रेसिभ फल आएको थियो, एकदम एग्रेसिभ फल आएर अनि एउटा पुल ब्याक दियो अनि फेरि आएको छ। र यो चाहिँ नन लाइफ चाहिँ यो एरियामा एकचोटि रिटेस्ट गर्न आउनुपर्छ, किनभने हेर्न सक्नुहुन्छ यसको लिक्विडेसन लिन एकचोटि आउनुपर्छ, जुन कि यही एरिया डिमान्ड जोन हो। यहाँ आएपछि नन लाइफ एकदम राम्रो हुन्छ र नन लाइफ चाहिँ एकचोटि लङ टर्म राख्नु हो भने यसमा पनि राम्रो रिटर्न आउन सक्छ। र यो चाहिँ कुनै बाई सेल रिकमेन्डेसन होइन, यसलाई एजुकेसन पर्पसलाई लिनुहोला।